कहाँबाट आए, कसरी उम्रे, खोला कहाँबाट आयो, यो खोलाको पानी कहाँबाट आउँछ, कसले। हेलो सम्पूर्णलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज घरबाट खलाङ आउँदै गर्दा बाटोमा थिएँ। यो पुरानो बाटो पिसिसी बनाएर रहेछ हामीहरू हिँड्ने पुरानो बाटो। अनि यहाँ मुनि पुल बनाएको अहिले। यो बाटो फेरि हामी पहिला सानो हुँदा हिँड्ने बाटो हो कि, यो सानो हुँदा हिँड्ने बाटो। पछि यो रोड बनिसकेपछि त्यो ओझेलमा परेको थियो, फेरि पिसिसी भएछ। यो बाटो भण्डारी काँडाको हो है, भण्डारी काँडा। अहिले म देखाउँछु बाटो। मैले किन बनाउन मन लाग्यो भने भिडियो, म यहाँ क्युरियोसिटी, म बालापनमा एकदम क्युरियोसिटी भएको मान्छे थिएँ कि। म त्यो कुरा सेयर गर्छु तपाईँसँग। म हिँड्दैछु अनि यहाँ पिसिसी बनाएर रहेछ बाटो। यहाँ मुनि पुल पनि बनाएको, सर्टकट भनौँ सङ्कट रोडबाट जाँदा र पुलबाट जाँदा एउटा टाइम लाग्छ होला सायद। तल झर्ने फेरि माथि चढ्ने त्यो गर्नुपर्छ होला। अहिले त नामो निशान केही रहेनछ। पहिला हामी यो बाटो हिँड्दा यहाँनिर पानी थियो कि, पानीको मुहान थियो एउटा यो बाँसको रुखमा। त्यति बेला के भन्थ्यो भने मान्छेहरूले, ए राहुलको पानी, यहाँ राहुल समुदायहरूको पानी भन्थे कि। यहाँ अहिले बाटो पिसिसी भएर रहेछ, यो नयाँ हो। यहाँबाट पोहोर साल नै भयो यहाँबाट मुनि चाहिँ। म सानोमा हिँडेर खलाङा कहिले पनि जान्न थियो, सानैबाट मोटो हो होइन, मोटो मोटो। अनि हिँडेर कहिले नजाने, कहिले नजाने, जहिले दिदीहरूले अङ्कलले बोकेर लानु पर्थ्यो। दिदीहरू धेरै हुनुहुन्थ्यो, अङ्कल एउटा अङ्कलको पुच्छर थिएँ म सानोमा। यहाँ क्युरियोसिटी भएको ठाउँमा आउँदैछु म, त्यही भएर भिडियो बनाउन मन लाग्यो। मैले क्यामेरामा हेरिरहेको छैन, बाटो हेरिरहेको छु। बाटो निकै ओह्रालो छ होइन, मलाई फेरि उकालोभन्दा ओह्रालो हिँड्न अलि अप्ठ्यारो हुन्छ त हुन्छ, त्यही भएर म हेरेर हिँड्छु, भिडियोमा हेरिरहेको छैन। यिनी उत्तिसहरू हामी हिँड्दै गर्दा कति सानो थियो, अहिले कति ठुलो भयो यार यिनी उत्तिसका रुखहरू के। हामी पहिला यो पुल देखिरहेको नि तपाईँलाई अहिले, योभन्दा मुनिबाट जानु पर्थ्यो, अहिले पुलबाट सिधै छ। मुनिबाट त्यति मान्छे नहिँड्ने भएकाले बाटो पनि हराइसक्यो होला। हामी पहिला तलबाट हिँड्थ्यौँ। म कस्तो भन्नुहुन्छ क्या दिदीहरूले अहिले भेट सँग अस्ति सायद दिदीसँग सँगै आउने मौका पाएँ, यहीबाट आयौँ। त्यति बेला उहाँले भन्नुभएको थियो, म अनि यो भिडियो बनाउँछु भिडियो बनाउँछु भन्ने थियो। ठ्याक्कै मौका जुट्यो, बनाउन लगाइहालेँ। यहाँ मुनिबाट जान्थ्यो, अहिले यहाँ पुलबाट छ, पुलबाट जान्छु म। तपाईँहरूलाई पुलको बिचमा गएपछि त्यहाँ भन्ने कुरा छ, म भन्छु नि तपाईँहरूसँग सेयर गर्छु नि। मुनिको बाटो देखाएको छ नि जुन, हामी त्यही बाटो हिँड्थ्यौँ। अहिले त्यो पुल पनि देखिन्थ्यो, पुल थियो एउटा ऊ त्यहाँ। म एरो लगाइदिन्छु अलि अगाडिबाट। एरो कहाँ छ भनेपछि पुल म जुम गर्छु है। ऊ यहाँ पुल छ क्या, हो यहाँ पुल छ, यो यत्तिकै देखिन्छ होला। यहाँ मुनि घट्टहरू छ, उत्तिसहरू छ होइन, पुलहरू छ। यो पुल त, यो झुलुङ्गे पुल त अहिले एक वर्ष पनि भएन, एक दुई महिना भयो बनेको। सानोमा म कस्तो क्युरियोसिटीवालो थिएँ म भन्छु है। ठाउँ त अरू पनि छ होइन, तर मलाई यो ठाउँको विशेष याद आयो। यो ठाउँमा हामी मुनिबाट हिँड्ने होइन, मुनि यो बाटो हिँड्ने कि यो यताको बाटो हिँड्ने, ऊ उता अहिले उता भनिसकेको छ, उता पिसिसी गरेको बाटो, पहिला थिएन पिसिसी होइन, त्यो बाटो हिँड्ने। अनि म फेरि कहिले नहिँड्ने, हामी थियौँ क्या भाइ, दाइ भाइहरू, ठुलोबाको छोरा छोरीहरू हुनुहुन्थ्यो, दाइ दिदीहरू, भाइ थियो होइन, एउटा भाइ थियो, दुई तिनवटा दाइहरू हुनुहुन्थ्यो होइन, तिन चारवटा दाइ। अनि मैले जहिले पनि मलाई बोक्ने मान्छे जहिले नि वाक्क बनाउँथेँ कि मैले। मलाई के सोध्ने, यो रुखहरू कहाँबाट आए, कसरी उम्रे, अनि यो खोला कहाँबाट आयो, यो खोलाको पानी कहाँबाट आउँछ, कसले मूलबाट आउँछ भन्नुहुन्थ्यो होइन अङ्कलहरू दिदीहरूले। अनि मूल कसले बनाउँछ, कसरी बनाउँछ होइन, अनि यो घट्ट देख्यो भने घट्ट कसरी चल्छ, अब यो त भनिहाल्नुहुन्थ्यो उहाँहरूले, पानीले चल्छ। फेरि त्यही के, पानी कसरी आउँछ, कहाँबाट आउँछ होइन। उता पनि उता हाम्रो त्यो भण्डारी गाडाको बाटोमा पनि छन्, रुखहरू छन् होइन, धेरै छन्, त्यहाँ पनि सोध्ने। यहाँ पनि अब यो मुनिबाट जान्थ्यो कि बाटो होइन, मुनि सोधेँ, ए सिद्री खोला उता पनि सोधेर हैरानमा थिएँ। आज यसो सम्झना आयो। सम्झना भन्दा पनि पहिला अस्ति एक हप्ता अगाडि दिदीसँग घर जाने बाटो यही बाटो गएको थियौँ हामी, त्यति बेला भन्नुहुन्थ्यो क्या दिदीले, त्यो कुरा मलाई सेयर गर्न मन लाग्यो। मेरो क्युरियोसिटी भनेको कहाँबाट आयो, कसरी आयो होइन, के भएर आयो, कता जान्छ, कहाँसम्म जान्छ, के भएर जान्छ भन्ने थियो के। धेरै लामो भिडियो बनाउन्न, मेरो क्युरियोसिटी त यही थियो होइन। पछि उमेर बढ्दै जाँदा क्युरियोसिटी घट्दो रहेछ होइन। त्यो क्युरियोसिटी भए पनि मनमा हुँदो रहेछ, मनमा अब केही कुराको मनमा हुँदो रहेछ, त्यो बाहिर भन्ने त्यति भनिँदो रहेनछ। पछि पछि गएर अब यस्तै हो होइन। तपाईँहरूलाई बालापन बच्चा बच्चीले पनि हेर्दै हुनुहुन्छ होला। हुन त अहिले यस्तो छँदै छैन होइन, रोडमा गाडी चढ्यो गयो होइन ठाउँमा। हामी त टोटल अहिले पनि मलाई यहाँबाट खलङ्गा जान गाडी लाग्छन् होइन, दुईवटा गाडी लाग्छन्, एउटा गाडी गइसक्यो, ठ्याक्कै म आउने बेला गयो, मैले रोक्नु चाहे भए रोक्थेँ होइन। एउटा गाडी अब जान्छ 10:15मा। अनि गाडीमा चढ्न झ्याउ लाग्छ मलाई, गाडीमा जानै झ्याउ लाग्छ। टक्क यो बाटो हेऱ्यो अनि यताउता हेऱ्यो अनि पहिलाको याद आउँछ। अनि अरू जस्तै म यो बनाउँछु नि त, content creator, short video बनाउँछु। हेर्नु भएको छैन भने म लिङ्क राखिदिन्छु मेरो सर्ट भिडियोको डिस्क्रिप्सनमा है। अनि मैले कसो गरिरहेको छु भने राइम,
खसुमा घाँस यो वन बाँस, एक ठाउँ घाँस एक।
मलाई सानैदेखि के थाहा पाएदेखि अलि पछि 9-10मा पढ्दादेखि थाहा पाए, त्यो अलि उ भयो नि त, त्यति बेलादेखि मलाई राइम त्यति बेलादेखि नै आउँथ्यो। त्यही भएर यसको अब राइम कसरी गर्ने त भनेर केही कन्टेन्ट क्रिएट गरौँ भनेर गरिरहेको छु। लगातार एक महिना भएछ, पछि एक महिना भएछ, के हुन्छ अब हेरौँ होइन, गरिरहेको छ। आजको पनि म रेकर्ड गरिसकेँ। आउँदै गर्दा मलाई त्यो गाडीमा जानुभन्दा पनि हिँडेर जाँदा त्यो कन्टेन्ट आउँछ के, दिमागमा आउँछ, ठ्याक्कै केही वस्तु देख्यो अनि यस्तो निहाल्यो अनि कन्टेन्ट आइहाल्छ। अनि कन्टेन्ट आयो भने म लेखिहाल्छु, कन्टेन्ट आयो भने मोबाइलमै लेख्छु, मोबाइलमै रेकर्ड गर्छु अनि त्यो भिडियो खिच्छु। अनि खिचेर प्रोसेस त लामो छ, खिच्नु पऱ्यो कन्टेन्ट, सुरुमा त कन्टेन्ट क्रिएट गर्नु पऱ्यो होइन। म पछि पछि त्यो भिडियो पनि राखौँला। अनि कन्टेन्ट क्रिएट गर्नु पऱ्यो, लेख्नु पऱ्यो, त्यसपछि डबिङ गर्नु पऱ्यो, त्यसलाई डबिङ गरेको एडिट गरेर फाल्नु पऱ्यो बाहिर होइन। तिनी पछाडि जोडेका हुन्छ नि साउन्ड नभए, तिनी फाल्नु पऱ्यो अनि खिच्नु पऱ्यो त्यही अनुसार होइन। अनि पछि एडिट गर्नु पऱ्यो, लाग्छ 1-2 घन्टा लाग्छ मलाई, 1 घन्टा चाहिँ लाग्छ भनौँ न, लाग्छ। आज बजार जाँदै थिएँ, ठ्याक्क बनाउन मन लाग्यो, तपाईँलाई बोरिङ भयो होला होइन। म यहाँको बाटो अलि अप्ठ्यारो माटोको छ क्या, यो ओह्रालोमा त म हिँड्न सक्दिनँ होइन, ओह्रालोमा त आउँदैन यो बाटो, यो माटोमा घर्किन्छ क्या खुट्टा, त्यस्तै घर्किन्छ, ओह्रालोमा त आउँदै आउन्न, म उकालोमा जान्छु। यस्तो छ। म भिडियो यहीँ इन्ड गर्छु, अरू के छ होइन, यहीँ इन्ड गर्छु। भिडियो कस्तो लाग्यो? मैले जस्ट मेरो क्युरियोसिटी बताएको है तपाईँहरूलाई, त्यो बताएको, तपाईँलाई कस्तो लाग्छ? यतिसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। म तपाईँसँग अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि बाई बाई।